यो हो कोकोनट ओइल, नरियोल काे तेल। र यो हामीले सालौँदेखि के गर्दै आएको छौँ, हाम्रो कपालमा युज गर्दै आएको छौँ। र अहिले हामीहरू के गर्छौँ, हाम्रो स्किनमा पनि युज गर्न थालेका छौँ। किनकि कपालमा जति बेनिफिट पुर्याउँछ यो नरियोल काे तेलले हाम्रो स्किनको लागि पनि उति नै बेनिफिट पुर्याउँछ, कपालभन्दा कमी होइन। र यसको बेनिफिट हजुरहरूलाई थाहा भइसकेको छ कि यसले हाम्रो स्किनमा के के बेनिफिट पुर्याउँछ र कसरी बेनिफिट पुर्याउँछ। र यसले हाम्रो स्किनमा हाइड्रेट बनाइराख्न बहुत मद्दत गर्छ र ड्राई स्किनको लागि बहुतै उत्तम हो यो कोकोनट ओइल। र अब हामीले यो युज गऱ्यौँ, साथै हामीले के गर्छौँ, रोज वाटर हामीहरू टोनरको रूपमा युज गर्छौँ हर दिन, दिनमा 3 बार 4 बार जति बार हजुर हामीहरू फेस वास गर्छौँ उसको बाद हामीहरू टोनरको रूपमा यो युज गर्नेछौँ। र यसको बेनिफिट पनि उति नै छ जति कोकोनट ओइलको छ। र आज हामीहरू के गर्नेछौँ, यो र यसको यी दुईटाको मिश्रण, दुईटालाई एड गरेर हामीहरूले युज गर्नेछौँ। र यी दुईटाको एकसाथको बेनिफिट हाम्रो स्किनमा अझ कई गुणा ज्यादा हुनेछ हाम्रो स्किनको लागि। र हामीहरूले पहिला लिनुपर्छ के भनेपछि चाहिँ कोकोनट ओइल एक बारको लागि बनाउनको लागि 1 चम्मच जस्तो कोकोनट ओइल लिनुहोस्। मैले चम्मच लिइनँ, मैले मात्रा मलाई अन्दाज भइसकेको छ कि 1 चम्मच कति हुन्छ, यो गर्दै गर्दै अन्दाज भइसक्यो र 1 चम्मच जस्तो मैले कोकोनट ओइल लिएँ। अब यसमा एड गर्छु म रोज वाटर 1 चम्मच। र यो दुईटाको मिश्रणले हाम्रो स्किनको टेनिङ जो हुन्छ नि टेनलाई रिमुभ गर्छ, हाम्रो स्किन हाइड्रेट, बहुत हाइड्रेट बनाउँछ, बहुत नमी पुर्याउँछ, हाम्रो स्किन फ्रेस बनाउँछ, गोरो बनाउँछ, शीतलता प्रदान गर्छ। किनकि कोकोनट ओइल पनि शीतल हो र रोज वाटर पनि उति नै शीतल हो। र हाम्रो स्किनमा यो अहिले गर्मीको दिन हो, गर्मीले हाम्रो स्किन जलिरहेको हुन्छ धपधप। अहिलेको गर्मी कस्तो छ भनेपछि पुरो खडेरी लागिसकेको छ अहिलेदेखि नै। खडेरीमा कस्तो हुन्छ, अब हावा छैन, पानी छैन, पानी पर्दैन, हावा पर्दैन र हाम्रो स्किन जलेर राख भइसक्छ। त्यतिखेर हामीहरूले यो मेथड, यो पद्धति, यो रेमेडी हामीले युज गऱ्यौँ भने हाम्रो स्किनमा बहुत रिल्याक्सको साथै चमक आउँछ र झाई यो जो हुन्छ नि चाउरी, हाम्रो फाइन लाइन चाउरी, यसलाई बहुत राम्रो रिमुभ गर्न मद्दत गर्छ यो दुईटाको मिश्रणले। अब यसलाई कसरी लगाउनुपर्छ भनेपछि चाहिँ यसरी अलिअलि लगाउनुहोस् र लगाएर यसलाई 5 मिनटसम्म मसाज गर्नुपर्छ। र यो अल टाइप स्किनले लगाउन सक्नुहुन्छ। यो अल टाइपले के हुन्छ, यसले पिम्पल्सलाई रोक्छ, पिम्पल्स आउनबाट रोक्छ, बन्द गर्छ पिम्पल्सलाई, साथै ओपन पोर्सलाई पनि बन्द गर्छ। र हाम्रो यो जो ओइल कन्ट्रोल गर्छ, यो गर्मीमा धेरै हाम्रो पसिना आउने गर्छ, त्यो पसिनालाई कन्ट्रोल गर्छ र हाम्रो स्किनको जो फाइन लाइन छ र रिङ्कल्स, यो जो चाउरी छ, चाउरीलाई रिमुभको साथै हाम्रो स्किनको जो चायापोतो हुन्छ नि त्यसलाई पनि रिमुभ गर्छ। तर एक दिनमा होइन, 2 दिनमा होइन, हजुरहरूले कन्टिन्यू कई दिन युज गर्नुपर्छ। किनकि हजुरहरूले सोच्नुभयो हामीले त गरेको थियौँ तर खै केही पनि फाइदा भएन भन्ने नसोच्नु होला, किनकि हामीले सधैँ खानुपर्छ, खानको लागि हामीले हेल्दी बस्नको लागि खानुपर्छ। त्यसरी नै यसलाई पनि लगाउनुहोस् रेगुलर, हजुरहरूको स्किनको समस्याहरू धेरै रिमुभ हुनेछ र स्किनमा बहुत चमक आउनेछ, नेचुरल ग्लो आउनेछ, जो हामीहरूलाई अहिले प्रयोजन छ। हामीले नेचुरल तरिका हामीले भुलिसकेको छौँ। र चाया पोतो, पिम्पल्स कुनै पनि स्किनको प्रब्लमको लागि र जसको प्रब्लम छैन तर मेकअप गर्न चाहिँ म भन्न चाहन्छु कि के हुन्छ, हामीहरू घरमा बस्दा पनि मेकअप गर्ने गर्छौँ, जो हामीहरूको बहुत भुल हो। यो हामीहरू गर्नु हुँदैन मेकअप। मेकअप नगरेर हामीले रेमेडी गर्नु, रेमेडीको साथ हामीले जो ग्लो पाउँछौँ नि, मेकअपले हामीलाई एकछिनको लागि मात्रै दिन्छ। मेकअप रिमुभ गरिसक्दा हाम्रो स्किन जैसेको तैसै कुनै इम्प्रुभ हुँदैन हाम्रो बाहिरको मेकअपले। मेकअप गर्नुपर्छ, गर्नु पर्दैन होइन, जस्तै ओकेसनली हजुर हामीहरूले मेकअप गर्नुपर्छ। बाहिर जाँदाखेरि घाममा निस्किँदाखेरि हामीले सनस्क्रिन लगाउनुपर्छ यो रेगुलर, र घरमा बस्दा मोइस्चराइजर एउटा हुनुपर्छ, बस। त्यो मेकअप भन्नाले हजार कुछ मेकअप होइन। र काजल लिपस्टिक एउटा हाम्रो श्रृङ्गार हो छोरी मान्छेहरूको होइन, यो रेगुलर ठिक छ। तर मेकअप भनेर जो foundation, BB cream, CC cream, हाबी डिबी हजार कुछ यी सब नगर्नुहोस्। त्यो हुनाले चाहिँ के हुन्छ, हाम्रो स्किन अझ डिहाइड्रेट भएर हाम्रो स्किनमा नानान समस्याहरू तयारी हुन्छ। र यसरी मसाज गर्नुहोस्, 4-5 मिनट मसाज गरेर हजुरहरू छोडिदिनुपर्छ सारा रातको लागि। यो गर्दाखेरि विशेष गरी रातको लागि हो यो, किनकि राति गर्नुभयो भने हाम्रो स्किन सारा रात हाइड्रेट भइबस्छ, हाम्रो स्किनमा बहुत राम्रो काम पुर्याउँछ यी दुईटाको मिश्रणले। र यसलाई हल्का हातले जसको रिङ्कल्स छ, फाइन लाइन्सहरू छ नि, उहाँहरूले चाहिँ हल्का हातले यसरी मसाज गर्नुहोस्। र यसरी हाम्रो आँखाको सामने र निधारमा ज्यादा रिङ्कल्स हुने गर्छ होइन, र यहाँ हल्का हातले मसाज गर्नुपर्छ यसरी। र यसमा अब हामीहरूले के गर्नुपर्छ, यहाँ 8 बनाउनुहोस् 10 बार, यहाँ पनि 8 बनाउनुहोस् 10 बार। र चायापोतो हुनेहरूले हस्ते हस्ते जहाँ जहाँ चायापोतो छ उहाँ मजाले हल्का हातले मसाज गर्दै छोडिदिनुहोस्। यसरी मसाज गरिसकेपछि होल नाइटको लागि छोडिदिनुहोस्। तर जो ओइली स्किन हुनेहरूले गर्दै हुनुहुन्छ भने चाहिँ होल नाइटको लागि एकदम पनि होइन, किनकि होल नाइटमा चाहिँ उहाँहरूको स्किन ज्यादा ओइली भएर साइड अर्को इफेक्ट हुनसक्छ। उहाँहरूले आध घन्टा राख्नुहोस्, आध घन्टा राखेर वास गर्नुहोस्। वास गरेर मोइस्चराइजर लगाएर नाइट क्रिम लगाएर सुत्न सक्नुहुन्छ, होइन भने यत्तिकै पनि सुत्न सक्नुहुन्छ, किनकि त्यो ओइली नै भइरहेको हुन्छ। र जसको ड्राई र नर्मल स्किन छ उहाँहरूले चाहिँ सारा रातको लागि छोडिदिनुहोस् र बिहान उठेर हेर्नुहोला स्किन यति सफ्ट भइरहेको हुन्छ, यति नरम मुलायम स्किन, अनि स्किनमा यति ग्लो आइरहेको हुन्छ नि। वास गरेको बाद ऐना हेर्नुहोस्, यति मजाको लाग्छ। हजुरहरूले यो रेगुलर गर्नुहोला। रेगुलर गर्नुभयो भने जो मैले भनिहालेँ जो जो समस्याहरू छ नि सब समस्या आस्ते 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 रिमुभ हुँदै जान्छ। र चायापोतोको क्षेत्रमा भन्न चाहन्छु, रिङ्कल्स होस्, जसको चाउरी छ, धेरै दिनको चाउरी एक सप्ताहमै 15 दिनमै जाँदैन, र धेरै साल पुरानो चायापोतो पनि एक सप्ताह दुई सप्ताहमा जाँदैन, रेगुलर गर्नुपर्छ। मैले 2-3 दिन भयो चायापोतोको लागि भिडियो दिएको छु, हिजो पनि एउटा भिडियो दिएको थिएँ, हजुरहरूले हेर्नुभयो भने त्यो अवश्यै त्यो चाहिँ फलो गर्नुहोस्, मिस नगर्नुहोस्, किनकि अगर हजुरहरूको पास सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ भने चाहिँ अवश्य गर्ने गर्नुहोस्। र आजको यो भिडियो गर्नुभयो भने सिर्फ चायापोतो मात्रै होइन, फाइन लाइन्स, रिङ्कल्स, चाउरी जो जो छ, पिम्पल्सको दाग, पिम्पल्स आउनलाई कन्ट्रोल गर्छ, पसिनालाई कन्ट्रोल गर्छ हाम्रो। त्यसपछि यो डार्क सर्कलहरू छ, रेगुलर लगाउने गर्नुहोस्। आँखामा जो हाम्रो रिङ्कल्सहरू आउने गर्छ उहाँ यस्तो हल्का हातले मसाज गर्दै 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 रेगुलर तौरमा अगर 5 मिनटसम्म यसरी गर्ने गर्नुभयो भने हल्का हल्का गर्दै समस्त समस्या हाम्रो प्रब्लमहरू स्किनको, फेसको, विशेष गरी हाम्रो अनुहारको रिमुभ हुनेछ। र आशा छ हजुरहरू आजको यो भिडियो हेरेर हजुरहरू यो मजाले गर्नुहुनेछ। र हाम्रो पिएच लेभललाई कन्ट्रोल गर्छ यो दुईटाको मिश्रणले। र हजुरहरू मिस नगर्नुहोला, किनकि रोज वाटर छैन भने रोज वाटर लिनुहोस्, कुनै पनि कोकोनट ओइल लिन सक्नुहुन्छ। अगर भर्जिन छ भने अझै राम्रो, पतञ्जलीबाट पनि लिन सक्नुहुन्छ, होइन भने घरमा बनाएर घरको पनि बनाउन सक्नुहुनेछ, लगाउन सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई काम लाग्छ, राम्रो लाग्यो, तपाईहरुको स्किनको लागि धेरै बेनिफिट गर्न सक्छ भन्ने लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस्। र फेरि भेट्ने आशाले